दिनेश, के छ पछिल्लो जाजरकोटको अवस्थाबारे हामीलाई बताइदिनुहोस्। साथै निर्वाचन आउन एक दिन मात्र बाँकी छ, जेनजी आन्दोलनले निम्ताएको यो चुनाव आउन एक दिन मात्र बाँकी रहँदा कति उत्साह छन् मतदाताहरू, के भनिरहेका छन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
देशको जनमत कार्यक्रममा जाजरकोटबाट 2082 फागुन 21 गते तोकिएको निर्वाचन अब करिब करिब 16 घन्टा मात्रै बाँकी रहिरहँदा जाजरकोटमा निर्वाचनको सम्पूर्ण पूर्ण तयारी पुरा भएको, त्यसै गरी शान्ति सुरक्षालाई व्यवस्थित मर्यादित बनाउनको लागि सुरक्षा निकायहरू परिचालन भइसकेको, प्रत्येक जिल्लाका 88 मतदान स्थल, 146 मतदान केन्द्र र एक स्थायी मतदान केन्द्रका लागि निर्वाचनका लागि खटिने कर्मचारी, मतदान सामग्री लगायतका सम्पूर्ण सामग्री मतदान सम्पूर्ण तयारी पुरा भइसकेको हामीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। त्यसै गरी जाजरकोट जिल्ला 2 वर्ष अगाडि भूकम्प पीडित जिल्ला पनि भएका कारणले यस वर्ष यो 2082 फागुन 21मा सम्पन्न हुन गइरहेको निर्वाचनलाई त्यति धेरै चासोको रूपमा उल्लासमय तरिकाबाट मतदाताहरूमा त्यो जोस जाँगर देखिएको छैन। तर पनि जाजरकोटमा रहेका 1,07,091 जना मतदाता नामावलीमा निर्वाचन आयोगमा दर्ता भए तापनि जिल्लामा करिब 52 देखि 55% मत खस्ने आँकडा अनुमान गरिएको छ। त्यसै गरी जाजरकोटबाट यसअघि 2070, 2074 र 2079मा तिनै पटक का निर्वाचनमा निर्वाचित भएका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार शक्तिबहादुर बस्नेत, जो विभिन्न गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, वन मन्त्रालय, ऊर्जा मन्त्रालय लगायतका विभिन्न मन्त्रालयहरूको जिम्मेवारी सम्हालिसक्नुभएका कारण उहाँलाई जिल्लामा एउटा हेभीवेटको रूपमा उम्मेद्वारका रूपमा हेरिएको छ भने उहाँलाई पटक पटक निर्वाचित भएका कारणले शक्तिबहादुर बस्नेतको विरासतलाई तोड्नुपर्छ भन्ने हिसाबमा नेपाली नेकपा एमालेका उम्मेद्वार डम्बरबहादुर सिंह, त्यसै गरी नेपाली कङ्ग्रेसका उम्मेद्वार खड्गबहादुर बस्नेत पनि त्यसै गरी आफू निर्वाचित हुने ढङ्गबाट उहाँहरू एउटा चुनावी दौडमा हुनुहुन्छ। उहाँहरूले आफूलाई पनि नेकपा एमालेका उम्मेद्वार जो डम्बरबहादुर सिंह हुनुहुन्छ, उहाँ पनि 70 र 79 को निर्वाचनमा पराजित भएका कारणले जाजरकोटी जनताले यसपटक आफूलाई न्याय गर्ने कुरामा उहाँ आशावादी हुनुहुन्छ। त्यसै गरी गत जेनजी आन्दोलनपछि 2 वर्ष पछाडि 2084मा हुने निर्वाचन 2 वर्ष अगाडि 2082मा हुन लागेको विषयलाई एउटा एजेन्डाको रूपमा लिएर युवा उम्मेद्वार नेपाली कङ्ग्रेसका युवा उम्मेद्वार खड्गबहादुर बुढा आफू जेनजी आन्दोलन पछिको जेनजी आन्दोलनको जगबाट उपलब्धि हासिल गर्न सक्ने एजेन्डा बोकेको उमेरका हिसाबले पनि युवा भएका कारण आफूलाई यसपटक जाजरकोटी जनताले जाजरकोटबाट निर्वाचित गराउने विषयमा उहाँ पनि आशावादी हुनुहुन्छ। त्यसै क्रममा मैले जाजरकोट जिल्लाको समग्र निर्वाचनको अवस्था र निर्वाचनलाई कसरी नागरिकहरूले लिइरहेका छन् भन्ने विषयमा जाजरकोटका नागरिक अगुवा, अधिकारकर्मी, राजनीतिक विश्लेषक राजेन्द्र विक्रम शाहलाई यहाँ जोड्न चाहे। यहाँलाई हार्दिक स्वागत छ एबी न्युज खबरको देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेसमा।
धन्यवाद। आउँदो निर्वाचनको सन्दर्भमा जनतामा, नागरिकहरूमा यो निर्वाचनप्रतिको उत्साह कतिको छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले राख्नुभएको छ। उहाँले पनि व्यक्त गरिसक्नु भएको छ, जाजरकोटका आम मतदाताहरूमा यो भोलिको निर्वाचनप्रति जति मात्रामा उत्साह हुनुपर्ने हो, चासो सरकार हुनुपर्ने हो, त्यो देखिएको छैन। सर्वसाधारण नागरिकहरू जो गाउँमा, अधिकांश गाउँमा बस्नुहुन्छ, आफ्नो कृषि कार्यमा संलग्न हुनुहुन्छ, उहाँहरू बिचमा गरिने कुराकानी, छलफलको विषय, छलफलको एजेन्डा यो निर्वाचन बन्न सकेको हामीले पाउँदैनौँ। र जिल्लाबाट बाहिर गएर विभिन्न काममा बसिरहेका मतदाताहरू पनि यो निर्वाचनमा जिल्ला फर्किने क्रम जति धेरै मात्रामा यहाँ जिल्लामा आउनुहोला भन्ने हाम्रो अनुमान थियो, निकै कम आउनुभएको छ र औसतमा 60% भन्दा कम नै मतदान हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
जस्तो एउटा जिल्लामा निर्वाचन भइरहँदा, भोलि निर्वाचन सम्पन्न हुने अवस्था भइरहँदा जिल्लाको शान्ति सुरक्षा, जिल्लाको निर्वाचनका लागि पूर्ण तयारीको अवस्था के कस्तो पाउनु भएको छ यहाँले?
निर्वाचनमा सुरक्षाको पक्षमा जुन ढङ्गबाट व्यवस्थापनका कामहरू भएका छन् त्यो चुस्त दुरुस्त नै भएको पाउँछौँ र निर्वाचनको प्रचार प्रसारको क्रममा पनि कुनै पनि राजनीतिक दलहरूको उम्मेदवारहरूको बिचमा कतै पनि त्यस्तो अशान्तिको कुरा हामीले सुन्न पाएनौँ। बरु जे जति हुन्छन् सामाजिक सञ्जालमै घोषपेचका कुराहरू देखिए र भौतिक रूपमा झैझगडा कलहहरू त्यो देखिएको छैन। त्यसैले सुरक्षा नागरिकहरूको आफ्नो सोच, आफ्ना सचेतनाको कारणले पनि यो सुरक्षा कायम रहन सकेको हो भने राज्यको तर्फबाट गर्ने व्यवस्थापन पनि अहिलेसम्म राम्रै भएको पाइएको छ।
जस्तो फागुन 21 गते 2082 फागुन 21 गते हुने निर्वाचनबाट जाजरकोट जिल्लामा सम्भावित कुन कुन पार्टीहरूका बीचमा प्रतिस्पर्धा हुन्छ अथवा के छ त्यहाँको के अनुमान, त्यस्तो केही पाउनु भएको छ?
जाजरकोट जिल्लामा जेनजी आन्दोलनका कारणले हुन गइरहेको निर्वाचन
दिनेश, तपाईँ नागरिक अगुवासँगको संवादमा हुनुहुन्थ्यो, तर समयको पाबन्दीका कारण यो संवादलाई लम्ब्याउन सकेनौँ। धेरै धेरै धन्यवाद र निर्वाचनको पछिल्लो अध्यावधिका लागि फेरि पनि हामी यहाँलाई जोड्नेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट हाम्रा एबी न्युज खबरदाता दिनेश कुमार श्रेष्ठ र हामीलाई जाजरकोटको पछिल्लो निर्वाचनको तयारीको बारेमा जानकारी गराउनु हुँदै थियो। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र अब हामी लुम्बिनी प्रदेशतर्फ जाँदैछौँ। त्यहाँबाट हाम्रा लुम्बिनी प्रदेश ब्युरो प्रमुख दामोदर खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दामोदर, के छ बुटोलको अवस्था अहिले? निर्वाचन हुन एक दिन मात्र बाँकी छ, आचार संहिताको पालना कसरी भइरहेको छ, यो विषयमा जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा छौँ अहिले हामी। म अहिले निर्वाचन क्षेत्र नम्बर 2 डिभिजन सडक कार्यालयको यो भोलि हुने निर्वाचनको लागि मतदान स्थलहरू निर्माण गरिँदैछ र यहाँ तयारीका साथ अब भोलिको लागि तयारी गरिरहेको अवस्थामा हामीले यहाँको निर्वाचन मतदान अधिकृत हामी चाहिँ नि एक नारायण खनाल सरसित हामी केही बेर कुरा गर्छौँ र यो तयारी तपाईँले कसरी गरिराख्नु भएको छ? अब भोलिको चाहिँ निर्वाचन छ।
हजुर, धन्यवाद सर। रूपन्देही जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत बुटोल उपमहानगरपालिका वडा नम्बर 8 स्थित यो पश्चिमाञ्चल डिभिजन सडक कार्यालय 4 नम्बर सिद्धार्थ राजमार्ग यो केन्द्रमा क देखि च सम्मका मतदान केन्द्रहरू रहेका छन्। यसको लागि हामी कर्मचारी, सुरक्षा निकायका प्रहरी साथीहरू लगायत अरू सहायक मतदान अधिकृत, अरू कर्मचारीहरू सबै हामी खटिएका छौँ। यसमा हाम्रो मतदान स्थल निर्माणको क्रममा लगभग लगभग अब सम्पन्न भइसकेको छ।
कति कति मतदाताहरू हुनुहुन्छ?
यहाँ मतदाताहरू 5992।
अब एकैचोटि यसरी सबै मतदाताहरू धेरै हुँदाखेरि यहाँ केही समस्या पर्छ कि पर्दैन, के छ?
अब त्यसलाई समाधान गर्नको लागि नै अब निर्वाचन कार्यालय अथवा निर्वाचन अधिकृतको कार्यालयबाट विभिन्न 6वटा मतदान केन्द्रहरू खडा गरेको छ। यिनमा क्रमशः त्यसलाई सहज किसिमले सम्पन्न गर्नको लागि त्यस्तो असहज हुने किसिमको होला जस्तो मलाई लाग्दैन। सहज किसिमबाट नै हामी यो मतदान कार्य सम्पन्न गर्छौँ भन्ने लाग्छ।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा रहेका छौँ र हामी हाम्रा लुम्बिनी प्रदेश ब्युरो प्रमुखसँग प्रत्यक्ष कुराकानीमा रहेका थियौँ। यद्यपि प्राविधिक समस्याका कारण उहाँसँगको सम्पर्क टुटेको छ। सम्पर्क स्थापित भइसके पछाडि उहाँसँग रूपन्देहीका हरेक निर्वाचन क्षेत्रको पछिल्लो माहौलको बारेमा जानकारी लिनेछौँ। यही क्रममा लुम्बिनी प्रदेश ब्युरो प्रमुख दामोदर खनालसँगको सम्पर्क स्थापित भइसकेको छ। दामोदर, रूपन्देहीको हकमा धेरै जस्ता शीर्ष नेताहरूको त्यहाँ उम्मेदवारी रहेको छ। के छ योपालिको मतको रुझान? पुराना पार्टीका नयाँ अनुहारमा जाँदैछ या नयाँ पार्टीका नयाँ अनुहार या स्वतन्त्र उम्मेद्वारतर्फ चाहिँ मतको रुझान देखिएको छ? के छ यो विषयमा जानकारी गराउनुहोस् न।
हो, रूपन्देही अलिकति चर्चाको क्षेत्र पनि हो। यो 5वटा निर्वाचन क्षेत्र छ। यहाँ अहिले पछिल्लो समय अलिकति नयाँ किसिमको चाहिँ मतदाताहरूको रुझान नयाँ क्षेत्रमा जाने जस्तो चाहिँ देखिन्छ। विगतका ठुला दलहरू भन्दा पनि फरक नयाँ किसिमले केही मत चाहिँ नि खस्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ। हुन त अब भोलि 21 गते भोलि मतदान भइसकेपछि मतगणना भइसकेपछि मात्रै परिणाम आउने हो। तर पनि यो पटक मतदाताहरूले अलिकति नयाँ किसिमको चाहिँ तरिकाले अथवा नयाँ व्यक्तिहरूलाई मतदान गर्ने हामीले आकलन गर्न सक्छौँ।
दामोदर, हुन त भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउँछौँ भनेर गृह मन्त्रालयले दावी गरेको छ। यद्यपि सीमा सुरक्षाको विषयलाई पनि निकै चुनौतीका साथ हेरिन्छ निर्वाचनको समयमा। कतिको विश्वस्त हुनुहुन्छ योपालिको निर्वाचन साँच्चैकै भयरहित हुन्छ, शान्त निष्पक्ष हुन्छ भन्ने कुरामा?
अब केही दिनदेखि हामी सीमा क्षेत्रमा पनि अवलोकन गरिराखेका थियौँ र आज पनि म 3-4वटा बुथहरू गएँ र आज केही बेर अगाडि जिल्ला प्रशासन कार्यालय, प्रहरी प्रमुख र निर्वाचन अधिकृतहरूको पनि बैठक थियो केही बेर अगाडि र विभिन्न सर्वदलीय बैठकहरू पनि भएको छ मतगणना स्थलमा पनि। त्यसले गर्दाखेरि अहिलेसम्मको वातावरण हेर्दाखेरि निर्वाचन शान्तिपूर्ण भयरहित तरिकाले हुने चाहिँ देखिन्छ, आकलन गरिन्छ। अहिलेसम्म त्यस्तो कुनै किसिमको हामीले घटनाहरू भएको पनि पाइएको छैन। बैठकहरू पनि बसिराखेको छ। सुरक्षाकर्मीहरूले पनि विभिन्न ठाउँमा आफ्नो चाहिँ विभिन्न कामहरू गरिरहेको हामी देख्न सक्छौँ। पेट्रोलिङ गरेको पनि हामी देखिराखेको छौँ र अहिलेसम्म हेर्दाखेरि शान्तिपूर्ण रूपले नै यो निर्वाचन सम्पन्न हुन्छ भनेर भन्न सकिन्छ। प्रभा
दामोदर, के भन्छन् त त्यहाँका मतदाताहरू, के भनिरहेका छन्? भोलि नै छ निर्वाचन, कतिको उत्साह देखाइरहेका छन् त मतदाताहरूले, यो विषयमा नि जानकारी गराइदिनुहोस् न।
हो रक्षा, अहिले यो पटक अलिकति मान्छेहरू पुरानो दलहरूलाई भन्दा पनि नयाँ किसिमको चाहिँ नि मतको रुझान झर्ने हामीले आकलन गरेका छौँ र विगतमा भन्दा केही मतदाताहरूको संख्या पनि बढेको अवस्था छ। त्यही भएर यो पटक के होला के होला भन्ने अवस्था पनि छ। मत कतातिर जाला, अलिकति समानुपातिक मत यता बढ्ला कि उता बढ्ला भनेर यो चर्चा परिचर्चा चलेको छ। अलि नयाँ किसिमको तरिकाले नै मत चाहिँ पोलिङ हुने हामीले सम्भावना देख्छौँ अथवा आकलन गर्न सकिन्छ। रक्षा।
हस्, धन्यवाद दामोदर। र हामी पछिल्लो खबर अद्यावधिका लागि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश ब्युरो प्रमुख दामोदर खनाल र हामीलाई रूपन्देहीका पाँचवटै निर्वाचन क्षेत्रको समग्र निर्वाचनको तयारीका विषयमा जानकारी गराउनु हुँदै थियो भने 72 घण्टाका लागि सीमा सुरक्षा सीमा नाका बन्द गरिएको छ सुरक्षा चुनौतीका लागि। र हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र यही क्रममा अब हामी वीरगञ्जतर्फ लाग्दैछौँ। त्यहाँबाट हाम्रा खबरदाता ग्यासुमिया देवान हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
ग्यासुमिया, के छ त्यहाँ वीरगञ्जको पछिल्लो अवस्था? भोलि निर्वाचन एकदमै नजिकै आइसक्यो, निर्वाचन गर्ने दिन पनि के भन्छन् त मतदाताहरू? कसरी सुरक्षाकर्मीहरू तैनात गरिएको छ, सुरक्षा व्यवस्था कसरी मिलाइएको छ, यो विषयमा जानकारी गराउनुहोस्।
निश्चित नै प्रभा, होलीको पर्व आज फागु पूर्णिमा अर्थात् होली, आज तराईको महत्त्वपूर्ण पर्व मानिएको होली पर्व हो। होली पर्वलाई मध्यनजर गर्दै आज खास गरी तराईका स्थानीय मतदाताहरू घरमा आफ्ना आफ्ना घरमा बसेर रमाइलोसँग यो पर्वको शुभकामना आदान प्रदान गरिरहेको अवस्थामा अहिले भोलि निर्वाचन, भोलि प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारीको बारेमा म अहिले नेपाल र भारत खास गरी वीरगञ्ज र रक्सौलको सीमा नाकाको नजिकमा म आएको छु। देखाउन सक्छु प्रभा, यता मेरो पृष्ठभूमिमा देख्न सकिन्छ यो मुख्य प्रवेशद्वार शङ्कराचार्य गेट भनिन्छ। यसको पूर्वतिर यता पछाडितिर भारतको सीमा नाका छ भन्ने। त्यसै गरी म यता मेरो पृष्ठभूमिमा त देख्न सकिन्छ यता वीरगञ्ज भन्सार यो सुनसान छ एरिया। अहिले यो ठाउँमा
ग्यासुमिया, सीमानाका 72 घण्टाका लागि बन्द गरिन्छन् निर्वाचनका बेला र दुवैतर्फका सुरक्षाकर्मीहरू तैनाथी अवस्थामा रहन्छन्। हिजो हामीले सीमानाकाको विषयमा कुराकानी गर्दै गर्दाखेरि भारतका यात्रुहरू नेपालतर्फ रोकिए, नेपाली जो निर्वाचनका लागि आएका उनीहरू नेपालतर्फ रोकिए भन्ने खबर सम्प्रेषण गरेका थियौँ। यद्यपि नेपालीहरूलाई निर्वाचनका लागि आएको कारणले गर्दा पत्र देखाउँदै पठाएको भनेर पनि हामीले खबर सम्प्रेषण गर्यौँ। पछाडि अहिले चाहिँ कस्तो छ अवस्था? सुरक्षा जाँच कडा रूपमा भएको छ छैन? कस्तो समयमा चाहिँ यहाँबाट नेपालीहरूलाई आवत जावत गर्न दिइएको छ, के छ?
निश्चित नै यहाँलाई जानकारी गराउँ, अहिले यता खासमा बोर्डरमा उता भारतीय एसएसपीहरू पूर्ण रूपमा बोर्डर सिल गरेर नै बसेको छन्, पुरा तैनाती अवस्थामा बसेको छन्। त्यसै गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी समेत यो पुरा सीमा सिल गरेर नै बसेको छन्। यसमा अति आवश्यक जस्तो रोगी बिरामीहरूको लागि त्यहाँ एन्ट्री गरेर त्यहाँ लेखेर त्यसको त्यो मेडिकल रिपोर्ट हेरेर बल्ल जान दिँदैछ। त्यसरी नेपालका मतदाताहरू जुन भारतमा फसेका छन् त्यो मतदाताहरू नेपाली नागरिकताको आधारमा त्यसलाई आउन जान सहज भएको छ। त्यसै गरी नेपालमा फसेका इन्डियन खास गरी इन्डियाको नागरिकहरू त्यसलाई पनि आवत जावत गर्न दिइरहेछ। त्यो बाहेक स्थानीयहरू यस नाकाबाट प्रवेश गर्न पाइरहेको छैन।
ग्यासुमिया, वीरगञ्जमा बम बनाउने सामग्री बरामद भयो भनेर पनि खबर आइराखेको छ। मौन अवधिमा पैसा र प्रतिबन्धित सामग्री लिएर उम्मेद्वारहरू हिँडिराख्दाखेरि पक्राउ समेत गरेको छ। सुरक्षा व्यवस्था निकै कडा त पारिएको छ, तर पनि भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भन्नेमा चाहिँ तपाईँ खबर सम्प्रेषणका क्रममा विभिन्न निर्वाचन क्षेत्रमा पुग्नु भएको छ, कतिको विश्वस्त हुनुहुन्छ? भयरहित वातावरणमा मतदाताले आफ्नो मत खसाल्न पाउँछन्?
निश्चित नै यहाँले अति नै महत्त्वपूर्ण कुरा सोध्नुभयो। वास्तवमा यहाँको संवेदनशील यहाँका सुरक्षा यदि चुस्त दुरुस्त नभएको भए, सुरक्षा पोख्ता यहाँ सुरक्षा कडा नभएको भए त्यो हिजो या आज त्यो सुक्ली बमहरू या लगायतका गतिविधिहरू, विस्फोटक पदार्थहरू फेला नपर्ने हुन पर्थ्यो। तर अहिले यो सुरक्षाको कडाइको कारण यस्ता यस्ता गतिविधिहरू भेटियो। अहिले हाम्रै पर्साको क्षेत्र नम्बर 2 को उम्मेद्वार समेत हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मनोज चौधरी भन्ने व्यक्ति, उहाँको गाडीबाट जुन बरामद भयो, जुन प्रतिबन्धित जुन सामानहरू बरामद भयो।
हस्, धन्यवाद ग्यासुमिया। तपाईँसँग हामी निर्वाचनको पछिल्लो खबर अद्यावधिका लागि फेरि पनि जोडिनेछौँ। निर्वाचनको पल पलको खबरमा यहाँले नजर बनाइराख्नुहोला। अहिलेलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा खबरदाता ग्यासुमिया देवान र हामीलाई निर्वाचनको पछिल्लो माहौलको बारेमा जानकारी गराउनु हुँदै थियो। त्यहाँको सीमा सुरक्षाका विषयमा पनि जानकारी गराउनु हुँदै थियो। वीरगञ्जमा बम बनाउने सामग्री बरामद भएको छ, सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाइएको छ, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन गृह मन्त्रालयले भनिराखेको छ। सुरक्षा तैनाती पनि निकै कडा पारिएको छ। हामी देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र यही क्रममा अब हामी भक्तपुरतर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता पारस श्रेष्ठ प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
पारस, के छ भक्तपुरको पछिल्लो अवस्था, यो विषयमा जानकारी गराइदिनुहोस्। निर्वाचनको तयारी कसरी अगाडि बढिरहेको छ यो विषयमा पनि जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा यति बेला हामी भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा रहेका छौँ। निर्वाचन क्षेत्र नम्बर 1लाई हेर्ने हो भने यति बेला लगभग लगभग सबैतिर निर्वाचनको मतदान गर्नका निमित्त स्थलहरू अथवा बुथहरू चाहिँ बनाइसकेको अवस्थामा हामीले देखेका छौँ र यहाँनिर करिब 1 लाखभन्दा बढी मतदाता रहेका छन् र हामी चाहिँ यो जनज्योति पुस्तकालय भक्तपुर नगरपालिका क्षेत्र नम्बर 1मा छौँ, वडा नम्बर 1मा छौँ र यसै क्रममा
पारस, मतदाता शिक्षाको बारेमा पनि एकछिन चर्चा गरौँ न। योपालि मतदाता शिक्षाको बारेमा खासै चर्चा गरेको पाइएन, किनभने मतदानका लागि मतदाता पुगे पनि यदि मत बदर भयो भने त्यो खासै उपयुक्त मानिँदैन पनि। र निर्वाचन आयोगले जुन तवरले 2079मा मतदाता शिक्षाका कार्यक्रम सञ्चालन गरेको थियो, योपालि खासै सञ्चालनका विषयहरू पनि सुनिएनन्। के छ मतदाता शिक्षाको कुरामा, के छ मतदानको तयारीका विषयमा, के छ यो विषयमा समग्र रूपमा यहाँले हामीलाई प्रस्ट्याइदिनुहोस् त।
भक्तपुर क्षेत्र नम्बर 1मा हेर्ने हो भने यहाँ नमुना मतपत्र बनाएर त्यसको लागि तयारी पनि रहेको छ र केही समय पछाडि दुई किसिम क्षेत्र नम्बर 1लाई चाहिँ अथवा विशेष गरेर यहाँ नमुना पत्र पनि ल्याएर अहिले एकछिन पछाडि केही समय पश्चात परीक्षण पनि गर्ने लगायतका कुराहरू पनि छन् र यो सँगै यहाँका मतदाताहरूलाई प्रशिक्षण पनि पहिला केही समय अगाडि गरिसकेको भन्ने हामीले पाएका छौँ र यहाँका मतदान अधिकृतसँग हामी यसबारेमा थोरै कुराकानी गर्न गइरहेका छौँ। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
यो जनज्योति पुस्तकालयमा चाहिँ यो बुथमा चाहिँ कस्तो तयारी छ?
यो जनज्योति पुस्तकालयमा हाम्रो चारवटा मतदान केन्द्र रहेको छ। मतदान केन्द्र क, ख, ग र घ गरी हाम्रो 3517 मतदाता हुनुहुन्छ र हामीले चाहिँ तयारीको कार्यक्रम लगभग पुरा गरिसकेका छौँ। अब केही क्षणमा हामीले सिमुलेसन एक्टिभिटी सम्पन्न गर्नेछौँ र सिमुलेसन पश्चात आइपरेका जुन विषयवस्तु छन्, सुधार गर्नुपर्ने विषयवस्तु छन्, ती विषयवस्तुको आधारमा हामीले यो बुथलाई चाहिँ थप परिष्कार र परिमार्जित गरेर अत्यन्त मतदाता फ्रेन्डली बनाउने चाहिँ कोसिस गरिराखेका छौँ।
यहाँ चाहिँ कतिजना अथवा कति सङ्ख्याको चाहिँ मतदाता अथवा मतदान गर्ने व्यक्तिहरू आउँछन्?
यसमा चाहिँ अहिले चारवटा केन्द्रमा गरेर कुल मतदाता सङ्ख्या 3517 रहेको छ र मतदाताहरूमा रहेको उत्साह र उमङ्गलाई हेर्ने हो भने हामीलाई के लागेको छ भने कम्तीमा पनि 80% भन्दा बढी मतदाताहरूले आफ्नो चाहिँ मत प्रयोग गर्ने चाहिँ प्रारम्भिक अनुमान हामीले गरेका छौँ।
37वटा मतदान स्थलमध्ये यो एक पनि पर्छ र यसमा चाहिँ यहाँका मतदाताहरू कतिको मतदान गर्नलाई शिक्षित भएका छन्, तपाईँले त्यसबारेमा केही खबर पाउनु भएको छ?
अब हामीले चाहिँ हिजो मात्र सर्वपक्षीय बैठक चाहिँ सम्पन्न गरेका छौँ र सर्वपक्षीय बैठकमा गरिएको छलफल अन्तर्क्रिया र हामीले यो मतदान केन्द्र को निर्माण गर्ने अवसरमा स्थानीय तहबाट भेटघाटको क्रममा भएको छलफल अन्तर्क्रियामा चाहिँ उहाँहरू मतदाता शिक्षा बारेमा अत्यन्त सुसज्जित हुनुहुन्छ। उहाँले आफ्नो अधिकारको बारेमा, उहाँले चाहिँ मतदान गर्ने समयको बारेमा, मतदाताको अधिकारको बारेमा चाहिँ हामीले अत्यन्त प्रशिक्षित, अत्यन्त सजग रहेको चाहिँ हामीले पाएका छौँ।
अब यो निर्वाचन बिथोल्नका लागि चाहिँ विभिन्न ठाउँमा बम पड्काउने लगायतका कार्यहरू गतिविधिहरू भइरहेका छन् र ललितपुरमा पनि त्यो खालको घटना दुई ठाउँमा घटेको हामीले खबर पाएका थियौँ। यस क्षेत्रमा चाहिँ के छ अवस्था, भयरहित हुन्छ अथवा के तपाईँहरूलाई केही थ्रेट आएको छ यहाँ?
अब यो अहिलेसम्मको चाहिँ हामीले चाहिँ जुन अनुभव गरेका छौँ त्यो अनुभवको आधारमा भन्नुपर्दा यो भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 जनज्योति पुस्तकालय जुन मतदान केन्द्र छ, यो मतदान केन्द्रमा चाहिँ निर्वाचन कार्यक्रम अत्यन्त शान्तिपूर्ण र भयरहित ढङ्गबाट चाहिँ सम्पन्न हुनेछ र जनताले लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप आफूले अभिमत जाहेर गर्ने जुन अधिकार प्राप्त गर्नुभएको छ त्यो आफ्नो मत सही ढङ्गले चाहिँ जाहेर गर्ने अधिकार चाहिँ सुनिश्चित हुनेछ र अहिलेसम्म हामीलाई कुनै पनि पक्षबाट कुनै पनि प्रकारको थ्रेट आएको छैन, किनभने हामीले चाहिँ सुरक्षा निकायहरूबाट पनि प्रभावकारी समन्वय, सहयोग र सहकार्य पाइराखेका छौँ। त्यसै गरी यहाँको स्थानीय तहका जनप्रतिनिधि, नागरिक समाज, राजनीतिक दलका प्रतिनिधिहरूबाट पनि हामीले अत्यन्त ठुलो सहयोग प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा समग्रतमा हामीले के अनुमान गरेका छौँ र के कुरामा विश्वस्त छौँ भने यो केन्द्रको चाहिँ मतदान निर्वाचन प्रक्रिया अत्यन्त शान्तिपूर्ण रूपबाट हामी सम्पन्न गर्नेछौँ।
मैले थाहा पाएअनुसार चाहिँ तपाईँ विगतमा पनि निर्वाचनहरूमा मतदाता अधिकृत अथवा अधिकृतको रूपमा तपाईँले काम पनि गर्नुभएको छ भन्ने सुनेको छु, होइन? र पहिलाको निर्वाचन र अहिले जेनजी पुस्ताको आन्दोलन पश्चात भएको यो निर्वाचनमा के फरक पाउनु भएको छ?
अब यसमा चाहिँ यो फरक भन्ने कुरा भन्दा पनि निर्वाचन गर्ने जुन पद्धति र प्रक्रिया त लोकतान्त्रिक अभ्यासको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले गर्दा यसमा प्रक्रियामा फरकपना हुने कुरा भएन। अब यो आन्दोलन पश्चात जनताले आफ्नो मत जाहेर गर्ने कुरा हामीले चाहिँ अनुमान गर्ने कुरा भएन। र यहाँले जुन जेनजी पुस्ता पछिको कुराहरू गर्नुभयो, जनताले आफ्नो चाहिँ प्रतिनिधि सही ढङ्गबाट छानेर आफ्नो भाग्यको निर्णय आफैले गर्ने कुराहरू पृथक विषय हुन्। तर पद्धतिको कुराहरू गर्दा, प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ हिजोको जुन प्रक्रियाबाट निर्वाचन कार्यक्रम सम्पन्न हुन्थ्यो त्यही प्रक्रियाबाट चाहिँ हामीले सम्पन्न गरिराखेका छौँ। यसमा तात्विक फरक छैन।
जस्तै अब भोलिको दिनमा यदि बुथ कब्जा हुन थाल्यो भने तपाईँ मतदान अधिकृत पनि हुनुहुन्छ, तपाईँको कदम चाहिँ के रहन्छ?
अब यसमा बुथ कब्जा भनेको नागरिकले आफ्नो चाहिँ राइट टु भोट गर्ने जुन अधिकार हो त्यो माथिको चाहिँ कब्जा हो। त्यस कारणले गर्दाखेरि यो गैर कानुनी क्रियाकलाप हो र हामीले चाहिँ कुनै पनि नागरिकबाट बुथ कब्जा गर्ने, विभिन्न किसिमका चाहिँ शान्ति भङ्ग गर्ने तरिकाले चाहिँ थ्रेट आउने कुराहरू होला भन्ने कुरा हामीले अनुमान गरेका छैनौँ। र मलाई के कुरामा विश्वस्त छ भने त्यस्ता बुथ कब्जा गर्ने, धाक धम्की दिएर मानिसलाई चाहिँ प्रभावमा पारेर आफूले।
पारस, तपाईँले मतदान अधिकृतसँग संवाद गरिराख्नु भएको थियो। हामी यो संवादलाई निरन्तरता दिन सकेनौँ। अहिलेलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट हाम्रा खबरदाता पारस श्रेष्ठ र त्यहाँ रहेको निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचनको तयारीका विषयमा जानकारी गराउनु हुँदै थियो। जेनजी आन्दोलन पश्चात बिहिबारका लागि तय भएको प्रतिनिधि सभा सदस्यका लागि अब एक दिन मात्रै बाँकी रहेको छ। मतदाताहरू आतुर रहेको भनेर प्रतिक्रियाहरू जनाइराखेका छन् र गृह मन्त्रालयले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउँछु भनेर दावी गरिराखेको छ। अब हामी झापातर्फ लाग्दैछौँ। देशको केन्द्रमा रहेको, अझ देश र विदेशमा रहेका नेपालीको चासोको निर्वाचन क्षेत्र रहेको झापा 5मा सुरक्षा व्यवस्था कडा बनाइएको छ र हरेक नेपालीले चासो दिइराखेका छन्। के कस्तो नतिजा आउला भन्ने पर्खाइमा छन्। अब निर्वाचनका लागि एक दिन मात्रै बाँकी छ, नतिजाका लागि धेरै दिन कुर्नुपर्ने अवस्था छैन र निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको भनेर जनाइराखिएको छ। हामी पल पलको खबर अद्यावधिक गराइरहेका छौँ। निर्वाचनका लागि एक दिन बाँकी रहँदा मतदाताहरूमा उत्साह थपिएको छ र हरेक निर्वाचन क्षेत्रमा मतदान स्थलहरूको निर्माण कार्यलाई तीव्रता दिएको छ र हामी हाम्रा खबरदाता मार्फत पछिल्लो अद्यावधिक गराइरहेका छौँ। यही क्रममा अब हामी झापातर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता दिपु चापागाई हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दिपु, के छ पछिल्लो झापाको अवस्था, यो विषयमा जानकारी गराइदिनुहोस्, किनभने झापा एकदमै केन्द्रबिन्दुको ठाउँ बनेको छ अहिले। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र साथै नेता बालेन्द्र शाह, राजपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच घनिष्ठ प्रतिस्पर्धा भइरहेको अवस्था छ। के भन्छन् मतदाताहरू, कतिको उत्साहित देखिरहेका छन्, यो विषयमा जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले हामी झापामा छौँ र झापाको देशकै केन्द्रबिन्दुमा रहेको झापा 5 अवस्थित अहिले हामी दमक 9 स्थित सरस्वती मावि विद्यालयमा छौँ र विशेष गरी यहाँ झापा 5 का मतदाताहरू भोलि हुने फागुन 21 गते हुने निर्वाचनको लागि निकै नै उत्साहित छन् र विशेष यहाँ दुईजना हेभीवेट लगायत 24 जना उम्मेद्वार रहेको यस मतदान यस क्षेत्र नम्बर 5 मा चाहिँ साँच्चै नै उत्साहित रूपमा मतदाताको हामीले हिजो र अस्ति गरेको हामीले मतदाताको सर्वेक्षणमा हामीले त पाएका छौँ र अहिले हामी मतदान स्थलमा छौँ, सरस्वती माध्यमिक दमक 9 स्थित मतदान स्थलमा छौँ र यही क्रममा अहिले हामी यहाँका निर्वाचन अधिकृतसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, अहिले हामी बीच यहाँको मतदान अधिकृत हुनुहुन्छ, हजुरको शुभ नाम?
म दिलबहादुर भुजेल, यो सरस्वती मावि मतदान केन्द्र क को मतदान अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृत।
के छ यहाँको अहिले मतदान स्थल, यहाँको तयारी के कति भएको छ?
हामी यो कामका लागि 18 गतेदेखि नै खटिएर यहाँ आएका छौँ र विशेष गरेर यो होलीको सिजन भएकाले र दमकमा चाहिँ अरू मान्छेहरूले यो मतदान बुथ पाउन सक्ने सम्भावना कम, किनभने यहाँ सामग्री बाँसहरू किन्न पाइँदैन। गाउँतिर भने बाँसहरू किन्न पाइन्थ्यो, यहाँ चाहिँ बजारमा भने बाँस पनि किन्न पाइने भएकाले हामीले टेन्टवालालाई दिन खोजेका थियौँ। तर टेन्टमा काम गर्ने मान्छे कर्मचारी मजदुरहरू पनि सबै नजिकका छिमेकी भारतका भएका र होलीको पर्वको कारणले साथै तत्कालै हाम्रो चाहिँ यो सीमा नाका पनि सिल हुने भएको कारणले उनीहरू त्यही बेलामा घर गएको हुँदाखेरि अलिक समस्या भएको थियो। तर हामीले अलिक टाढाको उर्लाबारीतिरका मध्यबलातिरका साथीहरूलाई बोलाएर मतदान केन्द्र बनाइसक्यौँ। अब हामी सम्पूर्ण रूपमा तयार भइसकेका छौँ। हाम्रा साथीहरू सबै कर्मचारी तयारी हुनुहुन्छ। मतदान केन्द्र बुथ तयारी भइसकेको छ, सामग्री हामीसँग आइसकेको छ, सुरक्षाकर्मी सबै यहाँ आइसक्नु भएको छ। यदि हामीलाई भोलि 21 गते 7 बजे बिहानदेखि मतदान सुरु गर्नु भन्ने आदेश छ, तर अब कुनै कारणवश अगाडि गर्नुपर्छ भने पनि हामी तयारी अवस्था रहेका छौँ।
यहाँ झापा क्षेत्र नम्बर 5मा कतिजना मतदाताहरू हुनुहुन्छ यहाँ?
हाम्रो यो क्षेत्रमा 3800को हाराहारीमा हुनुहुन्छ जम्मा यो बुथमा, यो केन्द्रमा। यहाँ जम्मा 4वटा केन्द्र छन्। मतदान केन्द्र क को म हो, ख ग घ जम्मा 4 छन्। 4वटामा गरी 3800को हाराहारीमा छन्। एउटा मतदान केन्द्रमा 950को सङ्ख्यामा रहेका छन्। एक दुई सङ्ख्या तलमाथि होला, होइन भने 950को भरि रहेका छन्।
सुरक्षाको दृष्टिकोणले संवेदनशील क्षेत्रको रूपमा रहिरहँदा यहाँको सुरक्षा व्यवस्था कसरी गर्नुभएको छ?
सुरक्षाको विषयमा चाहिँ सुरक्षाकर्मीहरू यहाँ प्रशस्त हुनुहुन्छ। यहाँ 16जना 18जना जति पहिले हामी न्यायी भन्थ्यौँ, अहिले चाहिँ निर्वाचन प्रहरी भन्छ, उहाँहरू हुनुहुन्छ। 9जना अरू हतियारधारी प्रहरी साथीहरू हुनुहुन्छ। विद्यालयको वरिपरि पक्का कम्पाउन्ड भएकोले त्यस्तो सुरक्षाको लागि हामीले बाहिरबाट कुनै किसिमको आक्रमण हुन्छ, डर हुन्छ, त्यो छैन। अब मतदान सफल पार्ने कुरा भनेका कर्मचारीले मात्रै हुँदैन, यहाँका सचेत नागरिक पनि हुनुपर्छ, सचेत मतदाता हुनुपर्छ। मतदाताहरू पक्कै पनि दमकका सचेत हुनुहुन्छ भन्ने हामीले बुझेका छौँ, हामीलाई त्यो लागेको छ। यहाँका बौद्धिक साथीहरू हुनुहुन्छ, उहाँहरू सबैको सहयोगले, यहाँहरूको सहयोगले हामीले सफल पार्ने कुरा हो, त्यसमा हामी विश्वस्त छौँ। सुरक्षाको दृष्टिकोणबाट कुनै किसिमको कमी भएको हामीले महसुस गरेका छैनौँ।
र विशेष गरी भोलि हुने उसमा चाहिँ तपाईँले मतदातालाई तपाईँ मतदान अधिकृतको रूपमा चाहिँ के भन्न चाहनुहुन्छ मतदाताहरूलाई?
उहाँहरूलाई हामीले जुन यो मतदाता परिचय पत्र छ, मतदाता परिचय पत्र लिएर आउनु भनेका छौँ, तर सबैको मतदाता परिचय पत्र नभएको अवस्था हामीले बुझेका छौँ। त्यसैले मतदाता परिचय पत्र नभएका अथवा भएका मतदाता पत्र नबुझिनु भएको अवस्थामा राज्यले नेपाल सरकारले उपलब्ध गराएको जग्गा धनी पूजा प्रमाणपत्र, सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र जस्ता कुराहरू ल्याएर ती प्रमाण सफल ल्याएर पनि मतदान गर्न पाउनुहुन्छ। यो यहाँको सूचना मार्फत पनि, यहाँहरूको सञ्चार माध्यमबाट पनि सूचना म गर्न चाहन्छु। हामीले सूचना पनि गरेका छौँ। उहाँहरूलाई समयमा नै पङ्क्तिबद्ध आएर शान्तिपूर्ण रूपमा आफ्नो पालामा मतदान गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
हस्, धन्यवाद दिपु। तपाईँसँग निर्वाचनको पछिल्लो खबर अद्यावधिका लागि हामी जोडिनेछौँ। तपाईँले निर्वाचन क्षेत्र नम्बर 5 झापाको पछिल्लो खबर अद्यावधि गराइराख्नुहोला, नजर बनाइराख्नुहोला, किनभने देशले अहिले झापा 5लाई नियालिराखेको छ र देश मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै झापा 5 निकै चर्चाको निर्वाचन क्षेत्र बनिराखेको छ। दर्शकवृन्द, देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा रहेका छौँ र अब यही क्रममा हामी कोशी प्रदेशतर्फ जाँदैछौँ र त्यहाँबाट कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
सचिन, कोशीको पछिल्लो अवस्था के छ, के भनिरहेका छन् त मतदाताहरू, यो विषयमा जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मतको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा म यतिखेर सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने दुवबीमा छु। रक्षा, यहाँले भने जस्तै कोशी प्रदेशको विभिन्न 14वटा जिल्लाका 28वटा निर्वाचन क्षेत्रमा यो भोलि हुने निर्वाचनको तयारी लगभग अन्तिम चरणमा पुगेको अवस्था छ। अधिकांश मतदान स्थलमा रहेका मतदान केन्द्रहरूको निर्माण चाहिँ अन्तिम चरणमा पुगेको छ र सर्वसाधारण मतदाताहरू पनि भोलि चाहिँ आफ्नो मताधिकार प्रयोग गर्नलाई एक खालको उत्साहका साथ व्यग्र प्रतीक्षा गरिरहेको हामीले पाएको छौँ। र यो क्रममा यो सुनसरीको क्षेत्र नम्बर 3 जहाँ विभिन्न 23 जना उम्मेद्वारहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, यो निर्वाचन क्षेत्रमा 1,34,302 जना मतदाता रहेको अवस्था छ र जम्मा 44वटा मतदान स्थलको 146वटा मतदान केन्द्रहरूमध्ये यो दुहबी नगरपालिका वडा नम्बर 9 मा रहेको यो सरस्वती माध्यमिक विद्यालयको यो मतदान स्थलमा क, ख र ग गरेर 3वटा मतदान केन्द्रहरू छ। यो मतदान केन्द्रमा 2588 जना मतदाताहरू चाहिँ ले मतदान गर्ने उहाँहरूले व्यवस्था गर्नुभएको छ। हामीले जसरी यो मतदान स्थलमा आएर यहाँ हामीले चाहिँ रिपोर्टिङ गरिरहेको पनि देख्न सक्छौँ कि यो मतदान स्थलको 3वटा यो मतदान केन्द्रको पनि यो निर्माणको काम अन्तिम चरणमा पुगेको छ र विशेष गरी मतदानमा खटिएका कर्मचारीहरू उहाँहरू निरन्तर लागेर यसलाई अन्तिम रूप दिनुभएको छ र मतदान गर्नको लागि पुरुषहरूको बेग्लै।
सचिन, मतदान स्थलको खबर सम्प्रेषण गर्दै गर्दा मतदाता मैत्री मतदान स्थल बनाइएको पाइएको पाइएन, अनि त्यसै गरी मतदाता शिक्षाको विषयमा चाहिँ के छ? किनभने मतदाता शिक्षा पनि उत्तिकै आवश्यक पर्छ, मत बदर भयो भने के गर्ने?
पक्कै पनि तपाईँले भने जस्तै विशेष गरी यहाँ चाहिँ हामी कुरा गरिरहेको थियौँ पुरुषको बेग्लै लाइन, महिलाको बेग्लै लाइन र विशेष गरी अपाङ्ग, अशक्त, गर्भवती, ज्येष्ठ नागरिकहरूको लागि बेग्लै लाइन चाहिँ हामीले देखेको छौँ। तथापि हामीसँग यहाँ एकजना मतदान अधिकृत हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्न गइरहेको छौँ। एबी न्युज खबरको यो प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जस्तै अघि मैले जसरी बताएँ कि यो क, ख र ग गरेर 3वटा मतदान केन्द्र छ, 2588 जनालाई मतदान गर्ने यहाँहरूले व्यवस्था गर्नुभएको छ। यो मतदानको भोलिको दिनको लागि चाहिँ यहाँहरूले जुन व्यवस्थापन गर्नुभएको छ होइन, विभिन्न अशक्त वृद्धहरूको कस्तो व्यवस्थापन छ, त्यहाँबाट कुरा सुरु गरौँ न।
अब व्यवस्थापन भन्नाले होइन, हाम्रो अब निर्वाचन कार्यालयको निर्देशन अनुसार महिला लाइन, पुरुष लाइन र अशक्त, गर्भवती होइन, जुन अशक्तहरू हुन्छ, अपाङ्ग अथवा फरक क्षमता भएका ज्येष्ठ नागरिक, वृद्धहरूलाई छुट्टै व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि कि मतदान कार्यमा सजिलो होस् उहाँहरूलाई।
सुरक्षा प्रबन्ध कस्तो छ?
सुरक्षा प्रबन्ध भन्दाखेरि यहाँ भित्रको कमान्डमा, हाम्रो कमान्डमा भित्रको छ र बाहिरको बाहिरले अब हेर्नुहुन्छ। भित्र हाम्रो सुरक्षामा हाम्रो अहोरात्र हाम्रा सुरक्षाकर्मी साथीहरूमा हामी यहाँ देखिरहनु भएको छ, तपाईँहरूले पनि चारैतिर अझै पनि हामीलाई सुरक्षा दिइरहनु भएको छ। राम्रो।
मतदाता शिक्षा चाहिँ अघिल्लो निर्वाचनहरूको तुलनामा योचोटि कम भयो भनेर भनिन्छ। तपाईँहरूले यो मतदान स्थलबाट त्यस्तो मतदाता शिक्षा सम्बन्धी कुनै प्रभावकारी कार्यक्रम अगाडि बढाउन सक्ने अवस्था रह्यो कि रहेन?
अनि यसमा हामीले बढाउने भन्दा पनि नि यो हामी मतदान स्थल हो, यहाँ मतदान कार्य सम्बन्धी कुराहरू हुन्छ र मतदाता शिक्षा सम्बन्धी कुरा आज गर्ने भन्दा पनि पहिला नै गर्ने कुराहरू हुन्। त्यही भएर यो मतदान स्थलबाट यो कुराहरू हुँदैन।
हस्, धन्यवाद। रक्षा, जसरी हामीले यहाँका मतदान अधिकृतसँग कुरा गऱ्यौँ र उहाँले बताएको आधारमा पनि निर्वाचन आयोगले जसरी यो पटक पनि मतदाता शिक्षालाई स्थानीय तहसम्म प्रभावकारी रूपमा अगाडि बढाएको भनेर पायौँ, तर अघिल्ला निर्वाचनहरूमा यो मतदान स्थलबाटै अघिल्लो दिन अर्थात् आजको दिन भनौँ मतदाता शिक्षाका कार्यक्रमहरू पनि अगाडि बढाएको, मतदाता परिचयपत्र वितरण गरेका कार्यक्रमहरू पनि थियो, तर यो पटक भने स्थानीय स्तरमा त्यस्तो देखेको छैन। तथापि उहाँहरूले जुन उहाँहरूको जिम्मेवारी रहेको छ, उहाँहरूलाई दिएको जिम्मेवारी अन्तर्गत यो मतदान केन्द्रको निर्माण अन्तिम चरणमा पुगेको छ। सुरक्षा व्यवस्थाको पार्टमा उहाँहरूले चाहिँ काम गर्नुभएको छ। अघि यहाँ जुन यो स्थलमा नेपाल प्रहरीको यो भित्री घेरामा चाहिँ उहाँहरूले कमान्ड गर्दै गर्दा सशस्त्र प्रहरीले मोबाइल गस्ती गरिरहेको छ। हामीले केही समय अगाडि यहाँ सशस्त्र प्रहरीको एउटा मोबाइल गस्ती आएको एकजना सशस्त्र प्रहरीका असै साहबसँग कुरा गरेको थियौँ। 5-5 मिनटमा मतदान स्थलमा चाहिँ हामी आइपुग्छौँ भनेर उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र यसबाहेक नेपाली सेनाले पनि मोबाइल गस्ती गरिरहेको छ र सुरक्षा व्यवस्था त्यही हिसाबले तयार गर्दै गर्दा भोलि चाहिँ शान्तिपूर्ण तरिकाले मतदानको यो कार्यक्रम गर्ने उहाँहरूको एक खालको योजना रहेको हामीले।
हस् सचिन, जानकारीका लागि धन्यवाद। निर्वाचनको खबरमा यहाँले नजर बनाइराख्नुहोला। समग्र रूपमा कोशी प्रदेशको निर्वाचनको पछिल्लो खबर अद्यावधिका लागि यहाँसँग हामी जोडिनेछौँ। दर्शकवृन्द, कोशी प्रदेश ब्युरो प्रमुख सचिन पोखरेलसँग हामीले निर्वाचनको पछिल्लो तयारीका बारेमा जानकारी गराएका छौँ। निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। निर्वाचनलाई लक्षित गरेर आज रातिदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। चुनाव बिथोल्ने प्रयासमा संलग्न करिब 200 जनालाई प्रहरीले पक्राउ गरेको छ भने धेरै जसो स्थानमा आचार संहिता उल्लङ्घन नभएको पाइएको छ। यद्यपि मौन अवधिमा पैसा र प्रतिबन्धित सामग्री सहित पर्सा, सिराहा र जनकपुरबाट 3 जना उम्मेद्वार पक्राउ परेका छन् र सुरक्षा चुनौतीका कारण 72 घण्टाका लागि सीमा नाका बन्द गरिएको छ। जेनजी आन्दोलनपछि बिहिबारका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अब एक दिन मात्रै बाँकी रहेको छ। हामी हरेक निर्वाचन क्षेत्रबाट हाम्रा खबरदाता मार्फत पछिल्लो अद्यावधिक गराइरहेका छौँ। यही क्रममा अब हामी बैतडीतर्फ लाग्दैछौँ र त्यहाँबाट हाम्रा खबरदाता ललित बोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
ललित, के छ बैतडीको पछिल्लो अवस्था? तपाईँ बैतडीको कुन चाहिँ ठाउँमा हुनुहुन्छ, त्यहाँको तयारी कस्तो भइरहेका छन् अनि के भन्छन् त मतदाताहरू, यो विषयमा जानकारी गर्नुहोस्।
म यति बेला भुवनेश्वर आधारभूत विद्यालयको मतदान केन्द्रमा छु। यो मतदान केन्द्रमा मतदान स्थल निर्माणदेखि सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। यो मतदान केन्द्र बैतडीको पाटन नगरपालिका वडा नम्बर 1 मा पर्छ। विशेष गरी यो क्षेत्रमा पाटन नगरपालिका वडा नम्बर 1 क्षेत्रमा चारवटा मतदान केन्द्रहरू छन्। यी मतदान केन्द्रहरूमा म पुगिसकेको छु र यी मतदान केन्द्रमा आवश्यक तयारी पुरा गरिसकेको छ र यो क्षेत्रका मतदाता पनि यो अब मतदान गर्नको लागि उत्साहित नै देखिन्छन्। सुरक्षा व्यवस्था पनि एकदमै कडाइ गरिएको छ। यो क्षेत्रमा एउटा हिजो नै मैले जानकारी गराएको थिएँ।
वृद्धि भएको छ। 4.1% मतदातामा वृद्धिपन वा चाहिँ मतदाता थपिएका छन् वृद्धि भन्दा पनि। र बैतडीको जम्मा एकवटा निर्वाचन क्षेत्र रहेको छ। के छ, मतदाताहरू उत्साहित त छन् नै। योपालि चाहिँ पुरानो पार्टीका नयाँ अनुहार आएका छन्, तर नयाँ अनुहारले पुराना मान्छे, माफ गर्नुहोला, पुरानो पार्टीले नयाँ अनुहार अगाडि ल्याएको छ, तर के भनिरहेको छ भने पुरानो पार्टीले हामी नयाँभन्दा अलिक पृथक छौँ है, त्यही कारणले पनि हामीलाई मत दिनुपर्छ, हामी परिवर्तन ल्याउँछौँ भनेर भनिराखेको छ। बैतडीको हकमा चाहिँ त्यहाँका मतदाताहरूको झुकाव कतातर्फ देखिएको छ, पुरानो पार्टीका नयाँ अनुहार वा नयाँ पार्टीतर्फ?
बैतडीमा त्यसरी अब नयाँ पुरानो भन्दा पनि एक किसिमको 4-5 जनामै प्रतिस्पर्धा देखिन्छ। पुरानोले पनि राम्रो स्थानमै देखिन्छन्, प्रतिस्पर्धामै देखिन्छन्। जुन 11 जना उम्मेदवार हुनुहुन्छ त्यसमध्ये 5 जना नै विशेष गरी प्रतिस्पर्धामा नै हुनुहुन्छ र नयाँ आउने पनि पुरानै अनुहार हुन् भन्ने देखिन्छ। त्यही के भने उहाँहरू पनि दावेदार भन्दा पनि प्रतिस्पर्धामा चाहिँ 4-5 जना देखिन्छ बैतडीको लागि। त्यति ठुलो
ललित, थपिएका मतदाताहरूको जुन मतले चाहिँ निर्णायक भूमिका खेल्छ भनेर पनि भनिएको छ, त्यो कारणले चाहिँ मतको रुझान अलिक फरक वा चाहिँ मत परिणाम अलिक फरक आउँछ कि भन्ने अपेक्षा गर्न सकिने स्थिति छ कि छैन बैतडीमा?
अहिले चाहिँ त्यो विश्लेषण गर्न सकिने अवस्था बैतडीमा छैन। एउटा मात्रै मतदान के अरे क्षेत्र हो, यो क्षेत्रमा 1,56,000 मतदाता छन्। त्यो विश्लेषण त्यसरी अहिले नै हामीले नयाँ आउँछन् या पुराना नै दोहोरिन्छन् त्यसरी खालले हामीले अहिले नै विश्लेषण गर्न सक्ने अवस्था बैतडीको सन्दर्भमा भने छैन।
हस्, धन्यवाद ललित। तपाईँले बैतडीको पछिल्लो निर्वाचन खबर अद्यावधिकमा नजर बनाइराख्नुहोला। हामी यहाँसँग फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बैतडीबाट हाम्रा एबी न्युज खबरदाता ललित बोहरा। बैतडीमा एउटा निर्वाचन क्षेत्र रहेको छ जहाँ नेपाली कंग्रेसका चतुरबहादुर छन्, त्यसैगरी नेकपा एमालेका दामोदर भण्डारी, त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका प्रमानन्द भट्ट रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका हरिमोहन भण्डारी रहेका छन् र यी चारवटा राजनीतिक दल बीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यद्यपि कसले बाजी मार्ला त्यो भने मत परिणाम नै कुर्नुपर्नेछ। हामी विभिन्न निर्वाचन क्षेत्रबाट हाम्रा एभी न्युज खबरदाता मार्फत निर्वाचनको पछिल्लो खबर अद्यावधिक गराइरहेका छौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस।